100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने।
उहाँले नै प्रधानमन्त्रीको अफर गर्ने, उहाँको पार्टीमा गएर उहाँसँग गठबन्धन गरे भए त्यो स्वीकार्य हुन्थ्यो, किनभने प्रधानमन्त्रीको अफर गर्ने व्यक्ति नै उहाँ हुनुहुन्थ्यो।
उहाँहरूले होइन भन्नुभएको छ।
गृहमन्त्रीलाई भनेदेखि अब अहिले गृहमन्त्री हुँदा उहाँलाई विरोध गर्नुपर्ने कुनै आवश्यक, किनभने यो जेलसपन हो, जेलस निकाल्नु भएको मात्रै हो सर।
हेर्नु त, आफूले यत्रो वर्षौँदेखि वर्षौँ राजनीतिक गरे, अहिलेसम्म भएको एउटा मन्त्री हो रवि लामिछाने, 6 महिना अगाडि आएर गृहमन्त्री उपप्रधानमन्त्री भनेर त्यो डाहा ईर्ष्या हो।
हजुर हजुर, 100% सर, किनभने आफू राजनीतिमा लागेको जीवनै राजनीतितिर ढल्किसकेको, 6 महिनापछि अगाडि आएको एउटा पालुवा अहिले फुलमा परिणत भएपछि जसलाई पनि ईर्ष्या लाग्छ, उहाँले ईर्ष्या लागेर बोल्नुभयो त।
हजुर, आफू त युवा अवस्थादेखि ढुङ्गा हान्नेदेखि लिएर विद्यार्थी राजनीतिदेखि लिएर अहिलेसम्मको यो आधा भनौँ न आधा उमेरसम्म चाहिँ अब जीवनको उत्तरार्धतिर पुगिसक्दाखेरि जम्मा एउटा मन्त्रीसम्म भएको, सभापतिमा लड्ने भनेको न महामन्त्रीसम्म हुनुभयो।
हजुर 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 हजुर
यत्रो प्रयत्न गर्दाखेरि मैले यस्तो भयो।
हजुर
रवि लामिछाने 6 महिना अगाडि, 6 महिना अगाडि अब त करिब करिब 1 वर्ष हुन लागिसक्यो, आउँदाखेरि उपप्रधान तथा दोस्रो वरीयता तेस्रो वरीयताको उपप्रधान तथा गृहमन्त्री दोस्रो पटक अझै यो भएर उनलाई सह्य भएन।
हजुर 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 सर, त्यो त 100% जसलाई पनि जेलस हुन्छ सर। आफूभन्दा कलिलो व्यक्ति माथि गएपछि जसलाई पनि जेलसपन हुन्छ। एउटा जेलस नगर्नलाई त एउटा युवाले युवाको नै जेलस गर्ने हो भने त समाज कतातिर जान्छ त सर। राम्रो काम गर्नुभएको भए उहाँहरूको पनि अहिले पार्टी, उहाँ पनि अहिले गृहमन्त्री मात्रै होइन प्रधानमन्त्री हुन लायक हो। हामीले त उहाँलाई त्यति विश्वास गरेको युवा नेता हो, तर त्यही युवा नेताले अर्को युवाको एकदम नराम्रो कुरा सुन्दा चाहिँ हामीलाई पनि कता कता नरमाइलो चाहिँ लाग्यो सर। किनभने हामीले आश गरेको भने नि युवाहरू हुन्छ, बुढापाका त यस्तै हुन्, पहिल्यैदेखि खाने खुवाउने यस्तैमा गइरहेछन् भनेर हामीले चित्त बुझाएको थियौँ। तर युवा नेताहरूले नै उसको खुट्टा उसले तान्ने, उसको खुट्टा उसले तान्ने गर्दा चाहिँ कता कता नमज्जा चाहिँ लाग्यो सर।
त्यस्तो गगन थापालाई त फेरि भोलिको प्रधानमन्त्रीको रूपमा पनि प्रस्तुत गरिएको छ होइन?
हजुर सर।
उनले पनि त तपाईँको केही कुराहरूमा गलत देखेरै गलत बोल्यो होला नि संसदमा।
सर
एकदम व्यक्तिगत रिस रागहरू उत्पन्न मात्रै भएको होइन होला नि त।
सर व्यक्तिगत भन्दा पनि गलतलाई गलत भन्न सिक्नुपर्छ, त्यो एकदम राम्रो। गलतको चाहिँ औँला उठाइदियो भने मात्रै गलतले सम्हालिने मौका पाउँछ सर। तर मुद्दै नभएको कुरालाई मुद्दा भएर यसरी यो रवि लामिछानेलाई यसरी मुद्दा लागेको छ, मुद्दा लागेको व्यक्ति गृह मन्त्रालय हुन पाउँदैन, हामी संसद चल्न दिँदैनौँ, यो कहाँको कुरा हो सर? संसद चल्ने भने त देश जनताको लागि चल्ने हो नि त, आफ्नो रिसिबी र आफ्नो पार्टीगत चल्ने होइन नि त, देश र जनताको लागि चल्नुपर्छ संसद भने त सर।
त उहाँलाई जुन प्रश्न गरिरहेको छ, उहाँ विरुद्ध आरोप लगाइएको छ, त्यसको जवाफ पनि पक्कै पनि उहाँले रवि लामिछाने संसदबाटै दिने होला उहाँहरूलाई पनि होइन?
हजुर, दिने मौका दिनु पऱ्यो नि, संसद चल्न दिनु पऱ्यो नि। पहिला विपक्षी दलमा बसेपछि संसद चल्न पनि दिउँ, पहिला हेरौँ काम कुरा अनि मात्रै आवाज उठाउँ। र उहाँलाई त बोल्ने मौकै दिएको छैन नि सर, संसदमा बोल्ने मौका दिनु पऱ्यो नि त रविजीलाई।
तर रवि लामिछानेलाई एक्चुअलमा काङ्ग्रेसले सम्पूर्ण काङ्ग्रेसले रोक्नुपर्ने कारण के रहेछ? हिजो प्रधानमन्त्रीको अफर गरेको भन्ने पनि कुरा छ, उहाँहरूले होइन भने तापनि उहाँको रविको उपसभापतिले त हामीसँग कल रेकर्ड नै छ भन्नुभएको छ होइन?
हजुर हजुर सर, हजुर
अहिले खासमा रोक्नुपर्ने कारण के? यो सरकारलाई नै अब असफल बनाउन वा सरकार ढाल्न कि?
सर। अब त्यहाँ भएको घोटाला काण्डहरू सबै निस्किन्छ, हाम्रो राष्ट्रिय भाउजूहरू सबै बाहिर निस्किनुहुन्छ।
बाँसबारी जुत्ता प्रकरणमा नि विनोद चौधरीसँग अहिले
वास्तवमा त्यो पनि कुरा भयो सर। ललिता निवास काण्डको त्यो काण्ड पनि निस्किन्छ, सुन तस्करीको काण्ड निस्किन्छ, हरेक काण्ड निस्किन्छ। गृहमन्त्रीले त्यसमा छापा मार्नुहुन्छ र गृहमन्त्रीले एक एकलाई समाउनुहुन्छ भनेर यो सबै डराएको मात्रै हो सर।
हेर्नु त, गृहमन्त्रीले त अहिले माओवादीको प्रधानमन्त्री भइराख्दाखेरि माओवादीकै उपाध्यक्षलाई समाउनु भयो।
हो हजुर सर, हजुर हो, त्यही त भन्दैछु नि सर। आफू सत्तामा बसेको जोसँग गठबन्धन गरेको छ त्यो व्यक्तिको मान्छे लिएर आएर त, माओवादीकै मान्छे लिएर त उहाँले कारवाही गर्नुभयो भनेदेखि काङ्ग्रेसको मान्छेलाई त्यही डर भएर उहाँहरूले विपक्ष बसेर अहिले संसद चल्न नदिनु भएको जस्तो लाग्यो सर।
भनेपछि काङ्ग्रेसका भोलि एउटा ठुला हाई प्रोफाइल भिआइपीहरू पनि समातिँदैछन्।
समाउन परिहाल्यो नि सर, कानुनभन्दा माथि कोही छैन। को भिआइपी? भिआइपी त हामीले बनाएको हो, हामी 3 करोड जनताले चुनेर भिआइपी बनाएको, उहाँहरू त्यसै भिआइपी भएको र एउटा जुत्ता लाउनु नसक्ने हैसियतको मान्छेलाई हामीले भिआइपी बनायो नि त सर।
जस्तो अब काङ्ग्रेसबाट समातिनु पर्ने टाउकाहरू चाहिँ मुख्य को को छन् होला? कुन कुन प्रकरणमा को समातिँदैछ?
सर अब त्यो त छानबिन हुँदैछ सर, छानबिन भएपछि त मान्छे निस्किहालिन्छ, भोलि त देखिहालिन्छ नि सर। सामाजिक सञ्जालमा हतकडी लाएर हाम्रो गृहमन्त्रीजीले लिएर आएपछि त पक्कै देखिन्छ सर।
जस्तो अब बाँसबारी प्रकरणमा विनोद चौधरीको नाम आएको छ, भुटानी शरणार्थी प्रकरणमा अब आर्जु देउवा, देउवा पत्नी आर्जु देउवाको नाम छ होइन?
हजुर सर, हजुर सर,
बालकृष्ण खाँड त अहिले उहाँ धरौटीमै रिहा हुनुहुन्छ, एउटै प्रकृतिको मुद्दामा टोपबहादुर रामाजी जेलमै छन्, बालकृष्ण खाँड यहाँ पनि छन्, यो सबैहरू अब निष्पक्ष छानबिन हुन्छ?
हजुर सर, हजुर हजुर, गर्नै पर्यो नि सर। मैले अघि पनि भने हजुरलाई, कानुनभन्दा माथि कोही पनि हुँदैन, आफ्नै बाउ भए पनि छानबिन हुनुपर्छ। यदि गृहमन्त्री सच्चा हुनुहुन्छ र सच्चा हुनुहुन्छ पनि हामीले उहाँलाई विश्वास गरेर गृह मन्त्रालयसम्म पठाएको छौँ भनेपछि यसको छानबिन चाहिँ उहाँले निष्पक्ष तरिकाले गर्नुहुन्छ।
यो सबै कुराहरूलाई रवि लामिछाने गृहमन्त्री भइराख्दाखेरि समर्थन गरिरहँदाखेरि पनि एउटा प्रश्न त यता पनि उब्जिन्छ नि दिदी।
हजुर हजुर
जस्तो हिजो उहाँले ग्यालेक्सी 4K TV सञ्चालन गर्नुभएको, पुरा जिम्मेवारी एमडीसम्म हुनुभएको, उहाँकै विश्वासमा जीबी राईले केही रकमहरू सहकारीको प्रयोग गर्नुभएको, अहिले त्यो टिभी डुबिसकेपछि जीबी राईले प्रयोग गरेको रकम डुब्या हो।
हजुर हजुर हजुर।
यसमा गृहमन्त्री, हालका गृहमन्त्री तत्कालीन ग्यालेक्सी 4K का एमडी रवि लामिछाने पनि त केही दोषी त होलान् नि।
सर, दोषी भएपछि त मुद्दा हालेको छ त सहकारी प्रकरणमा, सहकारी विभागमा मुद्दा परेको खै त यसको निष्पक्ष छानबिन गरेर दोषी रहेछ भने कारवाही गरे भइगयो नि।
ओ काङ्ग्रेस
र यदि पैसा खाएको रवि लामिछानेले पैसा खाएको रहेछ भने रवि लामिछानेले पनि तिर्नुपर्छ। जनताको पैसा खाने अधिकार कसैले छ र सर?
छैन छैन, यो
छैन। त्यसैले गृहमन्त्री पनि ले पनि तिर्नुपर्छ यदि खानुभएको होइन रहेछ भने मुद्दा हाल्ने मान्छेलाई के गर्ने? यसको क्वेसनको एन्सर तपाईँहरूसँग छ?
काङ्ग्रेसको प्रश्न नै ठ्याक्कै यहीँनिर हो नि त दिदी।
हजुर सर।
उहाँ विरुद्ध सहकारी विभागमा उजुरी छ, छानबिन हुँदैछ, त्यो भएर छानबिन गर्ने निकायको हाकिम उनी हुनु हुँदैन।
हजुर
आफ्नो विरुद्धको छानबिन चाहिँ उनले त्यसमा चाहिँ केही ऊहरू प्रभाव पार्छन् भन्ने छ।
सर, गृहमन्त्री भएको भर्खर 10 दिन भइरहेछ, यो मुद्दा परेको 1 महिना अगाडिको कुरा, 1 महिनासम्म चाहिँ काना तेल हालेर किन बस्यो त सरकारमा बस्ने मान्छे? त्यो बेला चाहिँ किन छानबिन गर्ने? अब गृहमन्त्री भएपछि चाहिँ अहिले छानबिनको प्रक्रिया रोक्यो भन्न मिल्छ सर? छानबिन आफूले नै गल्ती गरेको छ भने त्यो गल्तीको चाहिँ नि सबैबाट भण्डाफोर हुन्छ सर। हामी जनता चुप लाएर बस्छौँ, रविलाई हामी काम गर्न पठाएको हाम्रो होइन, राम्रो पठाएको हो नि त सर। त्यसैले गर्दा छानबिन चाहिँ निष्पक्ष तरिकाले गरून् र छानबिनमा दोषी पाए रवि लामिछाने पनि भागीदार हुन्छन् सर।
अनि रविका पक्षहरूले त यो तर्क पनि दिने गर्नु भएको छ कि हिजो उहाँ गृहमन्त्री रहँदै उहाँको नागरिकता विषयमा पदमुक्त हुनुभएको, यदि उहाँले प्रभाव पार्नुहुन्थ्यो भने उहाँको आफ्नो राजनीतिक विषयमा प्रभाव पारेर आफू गृहमन्त्री रहिरहनुहुन्थ्यो भन्ने पनि उहाँहरूको तर्क छ।
हजुर सर, यहाँ दुईवटा पासपोर्ट दुईवटा नागरिकता नहुने को छ?
हजुर,
औँलामा गनिन सक्ने नेताहरू छन्, अरू सबैसँग दुईवटा नागरिकता दुईवटा पासपोर्ट। अधिकांशको छोराछोरी विदेशमा लगेर पढाएको छन्, यहाँ थोरै त्यसै बसेका छन् र अरूको छानबिन नहुने, रवि लामिछानेको मात्रै छानबिन हुने किन त? यसमा हरेकमा क्वेसन उठ्नुपर्छ र हरेकको छानबिन गरेर हेरौँ त सर। यहाँ कुनै पनि नेता दुधको चोखो छैनन् सर।
जस्तो अब यो खासमा यो नयाँ आएका युवाहरूलाई राजनीतिमा जुन अहिलेको अवस्थाका युवाहरू जुन राजनीतिमा एकदमै वितृष्ण भएर विदेश पलायन हुने अवस्था छ, यहीबाट केही चुनिएका व्यक्तिहरू, केही लोकप्रिय व्यक्तिहरू जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने यसरी राजनीतिमा आउँदाखेरि चाहिँ यो अहिले पुराना एकदम उनीहरू चाहिँ त्यो राजनीतिमा जमेर बसेका व्यक्तिहरू जस्तो गगन थापादेखि लिएर शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड, यिनीहरूले चाहिँ विरोध गर्नुपर्ने कारण उहाँहरूलाई आउनलाई नै एकदम बन्देज एउटा बेरियर क्रिएट गर्नुको कारण के हुन्छ?
हजुर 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 सर, अब युवा पुस्ताको जोस जाँगर हुन्छ, यो बुढापाकाको केही पनि नचल्ने भयो, आफू पतन हुन्छु भनेर विरोध जनाएको हो नि त सर। हामी रवि जस्तै, बालेन जस्तै, हर्कजी जस्तै हामी 50वटा छोरा जन्माउँदैछौँ अब 84सम्म। र हाम्रो देशलाई नि जति 50 डिग्रीमा काम गर्न हाम्रो जुन छोराहरू बेचिएका छन् नि, त्यो छोराहरूले अब यहीँ रोजगारको सिर्जना गर्न लगाउँछौँ र हामी 50वटा छोरा जन्माएर नेपालमै केही गर्नलाई चाहिँ अगाडि सार्छौँ सर।
जस्तो दिदी, अब हामी यो अहिले तत्कालीन अवस्थामै आउँ होइन, काङ्ग्रेसले संसद चल्न दिइरहेको छैन।
हजुर हजुर सर।
अब विशेष भनौँ गगन थापाले त हिजो संसदबाट राजीनामा नदिएसम्म हामीले गृहमन्त्रीलाई मान्दै मान्दैनौँ भन्नुभएको छ।
हजुर
अब यो संसद कसरी अगाडि बढ्ला?
सर, गृहमन्त्री भइसकेपछि मान्ने र नमान्ने हुन्छ? उहाँहरूको गठबन्धन टुट्यो, आफू जुन ठाउँमा पुग्न खोज्नु भएको थियो त्यो पुगेन, त्यही भएर उहाँले आक्रोश निकाले हो। यस्तो आक्रोश चल्दै गर्छ सर, संसद त चलाउनै पर्यो नि, नत्र यहाँबाट त्यहाँ भएको कुराहरू कसरी पारित हुँदै जान्छ र पास हुँदै जान्छ सर?
जस्तो प्रमुख
संसद चल्न दिन्न भन्न पाइन्छ सर? आफू विपक्षमा बस्छ, पहिला उहाँहरू सदनमा बस्दा पनि त संसद चल्न दिन्न भनेर प्रतिपक्षले कहिले आवाज उठाएको थियो र? हाम्रो स्वतन्त्रले कहिले पनि उठाएको थिएन नि। त्यसैले गर्दा संसद चल्न चाहिँ दिनुपर्छ। देश र जनताको लागि यदि उहाँहरू काम गर्न आउनुभयो भने संसद चल्न दिनुपर्छ, प्रतिपक्ष बस्दैमा संसद चाहिँ बन्द गर्न पाइँदैन सर।
जस्तो तपाईँले अब युवा पुस्ता रवि लामिछाने होइन, तपाईँको यिनको यो अहिलेको तत्कालीन अवस्थामा कुनै पनि हालतमा गलतै गर्न सक्दैनन् भन्ने तर्क त अलिक
हजुर, गलत मान्छेबाटै हुन्छ सर, गलत हुन्छ। रविजी मात्रै भगवान होइन, भगवानबाट त कति गलत भइरहेछ भनेदेखि गलत हुन्छ। गलतलाई सही बाटोमा लिएर आउनुपर्छ। यदि गलत गरेको भने गलत तैँले यो ठाउँमा गलत गरेको छ भनेर औँला उठाउन र सुध्रिने मौका दिनुपर्छ सर।
जस्तो केही
किनभने रवि लामिछानेले गलत गर्नुभएको थियो नि नागरिकता दुईवटा लिएर, त्यो गलतलाई सुधारेर अहिले आउनु भएर त उहाँ गृहमन्त्री हुनुभयो नि।
जस्तो रविकै पक्षमा बोलिरहँदाखेरि पनि रवि योभन्दा अगाडि गृहमन्त्रीबाट पद नियुक्त पदच्युत हुँदाखेरि होइन उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब चाहिँ 84 मिसन 84 हुन्छ, यताउति ढल्किँदैनौँ, सरकारमा जाने कुरो हुँदैन, हामी एकदम सडकबाट सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनिराख्दाखेरि त्यसमा एकदम आफू कायम भएर अगाडि बढिराख्न, चुनावको तयारी नगरिराख्दाखेरि, 84को तयारी नगरिराख्दाखेरि त्यो फेरि पद लुलुप्ता रहेछन् रवि पनि भन्ने।
हजुर हजुर सर, 84सम्म हाम्रो सर 84सम्म हामी नेपाली जनता चाहिँ यही कुण्ठामै बसिरहने, हामी यही दुःखै पाइरहने। नेपाली जनताको लागि केही गर्नु पर्यो, नेपाली जनताको ऊ पनि त लिनु सक्नु पर्यो नि त। एउटा नेपाली जनतालाई काम गरेर देखाउनु सक्नु पर्यो। प्रतिपक्षमा बसेर कुनै काम गर्न दिन्छन् र सर? त्यही नदिएको भएर काम गर्छु, नेपाली जनताको मनमुटुमा बस्छु र नेपाली जनताको भावनाको बोली बोल्छु भनेर उहाँले गृह मन्त्रालय लिनुभएको नि त। कानुनमा बसिसकेपछि र पदमा बसिसकेपछि काम गर्न सजिलो हुन्छ। गृह मन्त्रालय हरेक कुराहरूको ठोकिने भने गृह मन्त्रालयमा हुन्छ सर, त्यही भएर गृह मन्त्रालय रोज्नु भएको हो नि त।
जस्तो अब रविका केही कामहरू पनि देखिएछ, उहाँ आउने बित्तिकै मिटर ब्याज पीडितहरूलाई लड्डु खुवाएर सहमति भयो, आरती शाह जो दाइजो प्रथाले उहाँको मृत्यु भएको थियो उहाँको परिवारसँग सहमति भयो होइन, मिटर ब्याज पीडित र अर्को तपाईँको लघुवित्त पीडित विरुद्ध 4 बुँदे सहमति भइसक्यो।
हजुर पीडितहरू हजुर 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 सब सहमति भयो। हजुर हजुर
यी कामहरू एउटा सामाजिक के अरे एउटा मिडियामा मैले भर्खरै पनि पढ्दै थिएँ, उहाँको के कति घन्टा भयो प्रधानमन्त्री भएको 10 काम भनेर पनि लेखिया थियो।
हजुर
अनि यो सबै भनिराख्दाखेरि होइन काङ्ग्रेसले विरोध गरेर के उहाँलाई त्यो स्पिड ब्रेकर जस्तो हो उहाँलाई लगाइदिएको?
हजुर सर हजुर हजुर सर, विरोध नगरिकन त काम गर्न मजा नै आउँदैन नि। विरोधीले खुट्टा तान्छन्, खुट्टा तान्नेले लात हानेर काम गर्नुको मजा अर्कै हुन्छ सर। विरोध गर्यो भने मात्रै काम गर्न पनि रहर लाग्छ र मन लाग्छ। त्यतातिर विरोध गर्ने गर्दै गर्छन्, काम गर्नेले अगाडि बढ्छन् नि त सर। विरोध नजनाइकन काम गर्न कुनै मजा आउँदैन, विरोध त जनाउनै पर्यो नि।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर सर
अब तपाईँले यो विरोध गरिराखेको गगन थापालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर सर, एउटा युवाले युवाको विरोध गर्नु कतिको औचित्य हो? देश र जनताको लागि सोच्ने हो भने विरोध नगरिदिनुहोस्, किनभने देश र जनताको लागि केही गर्छु भनेर हाम्रोलाई होइन राम्रोलाई छानेका छौँ हामीले। त्यसैले गर्दा यस्तो विरोधको प्रक्रिया रोकिदिनुहोस्, संसद चल्न दिनुहोस्। भोलि नेपाली जनताहरूले तपाईँलाई जति विश्वास गरेका छन् त्यो विश्वास छताछुल्ल भएर फेरि भोलि 84मा तपाईँ के हुनुहुन्छ त्यो पनि बुझ्नुहोस् सर।
हस्, समय संवादको लागि धन्यवाद।
हस्।